बेसिकली कार्तिकमा जन्मिनेवाला मान्छेहरू चाहिँ अलिकति साहसमा चाहिँ कम हुन्छन् के, भित्रबाट आउने जुन आत्मबल हुन्छ त्यो चाहिँ अलिकति घटेर आउँदछ, उसले आत्मबल निकाल्नै सक्दैन। केही कुराहरू गर्नु पर्ने डिसिजन दिनलाई डराउने। अझ छोरी मान्छे यदि कार्तिकमा जन्मेको छन् भने चाहिँ हरेक कुरामा डिसिजन दिन निकै डर हुने छ। यस्तो मान्छेहरूले अर्काको कामबाट, अर्काको साथ सपोर्टबाट अगाडि बढ्न सक्छन्, जसको दाजुभाइहरूको सपोर्टबाट अगाडि बढ्न सक्ने हुन्छ। छोरा साथै यसमा कार्तिकमा जन्मिनेवाला व्यक्तिहरू चाहिँ तरल पदार्थको व्यवसायहरू गर्न सक्ने खालका हुन्छन् र हिम्मतीला पनि चाहिँ कमै हुन्छन्। यदि मङ्गल राम्रो छ कुण्डलीमा भने चाहिँ अलि साहस पनि मिल्छ, राम्रै हुन्छ। मङ्सिरमा जन्मिनेवाला व्यक्ति स्वभाव साहसी हुन्छ, हिम्मतवाला हुन्छ, कुरु प्रकृतिको पनि हुन्छ, साथै विद्वान पनि हुँदछ, विद्वान हुँदछ। अनि जुन कुराहरूको वस्तुहरूलाई उसले प्रयोग गर्न खोज्दछ त्यो वस्तुबाट यथेष्ट लाभहरू पनि लिन सक्छ। जमिनबाट जोडिएको कुराहरूबाट उसले प्रशस्त धन कमाउन सक्दछ। खेतीपाती आदिबाट राम्रो सम्पत्ति कमाउन सक्छ, पशु चौपाया आदिबाट पनि उसले सम्पत्ति कमाउन सक्दछ। र साथै यो राशिमा वृश्चिकमा चाहिँ चन्द्रमा निचो हुने पनि भएका कारणले गर्दाखेरि चाहिँ यदि चतुर्दशी औँसीमा जन्मेको व्यक्तिहरू छन् भने चाहिँ अलिक गाह्रो हुन्छ, अरू सबै राम्रो हुन्छ। पुसमा जन्मिने व्यक्तिहरू, पुस महिनामा जन्मिने व्यक्तिहरू शौखिन हुँदछन्। आफ्नो कार्य पुरा गर्नको लागि हरगिज जे पनि गर्न सक्ने खालका हुँदछन्। जातकहरू निकै आफ्नो कार्यमा धेरै लाग्नेवाला, समाजमा मान खोज्नेवाला, मान प्रतिष्ठाहरू खोज्ने खालका हुन्छन्। खेल त्यस्तो कुराहरूमा शौखिन हुँदछन् र राम्रो हुँदछन्।